मैले सबै आदरणीय साथीहरूलाई ध्यानाकर्षण गराउन चाहेँ। हामी आज सगरमाथाको बेस क्याम्पमा एउटा विशेष उपस्थितिको साथ छलफल गरिरहेका छौँ। म केही दिनदेखि 6-7 दिनदेखि म बेस क्याम्पमै छु र यहाँ साथीहरूको बिचमा रहेर यहाँको विषयवस्तुहरूको सन्दर्भमा सानो सानो विषयवस्तुहरू, हरेक विषयवस्तुको सन्दर्भमा साथीहरूसँग छलफलमा संवादमा छु। र हिजो मात्रै हामी साँझ 5 बजेदेखि राति 9 बजेसम्म करिबन 4-5 घन्टा चाहिँ यहाँका विभिन्न सङ्घ संस्थाहरूको प्रतिनिधिमूलक उपस्थितिमा हामीले यो भूगोलको सन्दर्भमा राष्ट्रले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने विषयवस्तु के हुन सक्छन् भनेर छलफल गरेर केही बुँदाहरू साथीहरूले तयार गर्नुभएको छ। र यसबीचमा माननीय गृहमन्त्रीज्यू, माननीय पर्यटन मन्त्रीज्यू, अन्य मन्त्रीज्यूहरूसँग पनि यो भूगोलको सन्दर्भमा केही ध्यानाकर्षण गराउने काममा म संलग्न छँदै थिएँ। त्यही क्रममा चाहिँ गृहमन्त्रीले र पर्यटन मन्त्रीज्यूले हामीले त्यहाँबाट पठाइएका कागज या टेलिफोनमा भनिएका कुराभन्दा हामी भूगोलमै पुगेर सुनेर गर्न सक्ने कुराको सन्दर्भमा आफै प्रत्यक्ष वाकिफ हुनु उचित हुन्छ भन्ने बमोजिम आजको छलफल हाम्रो आयोजित छ। र खास गरी आज हामी के कुराको सन्दर्भमा पनि खुसी मान्नुपर्छ भन्दाखेरि भने नेपाल सरकारले आयोजना गरेर सगरमाथा संवाद, महत्त्वपूर्ण संवाद काठमाडौँमा चलिरहेको छ र त्यो चलिरहेको बेलामा सरकारले गरेको राम्रो पहललाई हामी सगरमाथा बेस क्याम्पबाट एप्रिसिएट पनि गर्न चाहन्छौँ। हामी एकदम औपचारिक रूपले आसन ग्रहण, मौन धारण लामो हाम्रो कार्यक्रम हुँदैन। हाम्रो बिचमा माननीय गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, त्यस्तै पर्यटन मन्त्री बद्री पाण्डे हुनुहुन्छ, त्यस्तै पर्यटन राज्य मन्त्री अरुण चौधरी हुनुहुन्छ, त्यस्तै आदरणीय भाउजूको सहभागिता छ, त्यस्तै केजी साहब हुनुहुन्छ, पर्यटन बोर्डका चाहिँ नेपाल सरकारको निमित्त सचिव, पर्यटनको सचिव पनि हुनुहुन्छ, पर्यटन मन्त्रालयको जिम्मेवारीमा रहनुभएका अरू साथीहरू पनि हुनुहुन्छ, एनएमए को अध्यक्ष पनि हुनुहुन्छ। र मैले माननीय मन्त्रीज्यूलाई, दुवै मन्त्रीज्यूहरूलाई जानकारी गराउँदै गर्दा यहाँनिर आरोही साथीहरू, यहाँनिर पटक पटक दर्जन पटकसम्म चढेका साथीहरूदेखि कामेरिता शेर्पा दाई 31औं पटक चढिसक्नु भएको व्यक्तित्व पनि आज छलफलमा सहभागी हुनुहुन्छ। विभिन्न सङ्घ संस्थाका साथीहरू हुनुहुन्छ। मैले अहिले त्यो सबै त्यसमा लगाउन चाहिनँ। आज हाम्रो कार्यक्रमको सुरुवात हामीले गर्दै गर्दाखेरि माननीय गृहमन्त्रीज्यू, पर्यटन मन्त्रीज्यूले एउटा अपेक्षा चाहना, हामी यहाँको समग्र भूगोललाई सम्मान गर्न चाहन्छौँ, यहाँका सबै आरोहीहरूलाई, गाइडहरूलाई सम्मान गर्न चाहन्छौँ र कार्यक्रमको सुरुवात त्यसरी नै होस् भन्ने अपेक्षा राख्नुभयो बमोजिम माननीय गृहमन्त्रीज्यू र माननीय पर्यटन मन्त्रीज्यूले अब नेपाल सरकारकै तर्फबाट सबै आरोहीहरू, सबै गाइडहरू, सबैको सम्मान गर्ने क्रममा सर्वाधिक पटक चढेर रेकर्ड राख्नुभएका आदरणीय कामेरिता दाईलाई अगाडि आइदिन अनुरोध गर्दछु र उहाँहरूले खादा लगाएर उहाँहरूले सम्मान गरिदिनुहुन्छ र हामी कार्यक्रमलाई अगाडि बढ्छौँ।
सबै आरोहीलाई सम्मान।
अब यहाँ साथीहरूले पढेर यहाँ विवरणलाई पेश गर्नुभन्दा अगाडि म थोरै समग्रमा अलिकति बताउन चाहन्छु। माननीय गृहमन्त्री, अहिले हामी यहाँ जुन ठाउँमा छौँ यो ठाउँमा नेपाल सरकारको उपस्थितिको हिसाबले खोज्दै गर्दाखेरि उपस्थिति मैले 7 दिनको बिचमा भेटिनँ। नेपाल सरकार यहाँनिर चाहिँ यो अस्थायी रूपमा चाहिँ यो 2 महिना जस्तो चाहिँ यो क्याम्प बस्छ यो सिजनको अवधिभरि। त्यसपछि यो सबै क्याम्पहरू, यो सबै देखिएका संरचनाहरू सबै उठ्छन्। यस बिचमा यो एउटा सिजनमा मात्रै झन्डै 4 अरब बराबर व्यावसायिक कारोबार पनि यहाँ छ। सबै खालका युनिट छन्, तर नेपाल सरकारको प्रहरी या सुरक्षा युनिट चाहिँ यहाँ छैन। आज हाम्रो एकदमै धेरै अपेक्षा साथीहरूको के छ भन्दाखेरि पनि सुरक्षा युनिट 2 महिनाको लागि जसरी अहिले आएर बसेको हुन्छ, यो संरचना बनेको हुन्छ, त्यसरी नै 2 महिना जस्तै सुरक्षा युनिट बसिदियोस् भन्ने अपेक्षा छ। अहिले भन्दै गर्दाखेरि यहाँ पछाडि रहनुभएको साथी, प्रहरीको साथी हिजो राति आइपुग्नु भएको छ। दिङबोचेमा मैले 4 महिना अगाडि भेटेको थिएँ, लोबुचे हिमालय आरोहण गर्न आउँदा, र त्यही फिल्डबाटै माननीय गृहमन्त्रीज्यूलाई आग्रह गर्दै गर्दा उहाँहरूको समग्र व्यवस्थापनको कुराहरू उहाँको निर्देशन बमोजिम, आदेश बमोजिम त्यस बेला भएको थियो। हामी चाहन्छौँ, यहाँको सबैको वासीको चाहना छ, यहाँनिर अस्थायी युनिट चाहिँ नेपाल सरकारले चाहिँ स्थायी रूपमा दाबाजी चाहिँ यसलाई चाहिँ गरिदियोस् भन्ने खालको अपेक्षा पहिलो अपेक्षा छ। किनभने सन् 2013मा एउटा राम्रैसँग झगडा भएको, तर झगडा हुँदै गर्दा यहाँ लोकल रूपमा मिलाउनु सम्भव भएन। तर कुनै गम्भीर प्रकृतिको घटना भयो भने राम्रो हुन्न, किनभने यो सगरमाथा बेस क्याम्प संसारभरिका मानिसहरूको एउटा सपनाको एउटा डेस्टिनेसन हो। र यहाँ मैले देख्दै गर्दाखेरि पनि मैले 50वटा जति राष्ट्रका साथीहरू चाहिँ यहाँ सँगै सुतेका मैले भेटेको छु। त्यसकारणले यो एउटा पहिलो आग्रह गृहमन्त्रीलाई यहाँका साथीहरूको तर्फबाट। त्यस्तै भौतिक पूर्वाधारको अवस्थाको बारेमा पनि साथीहरूको अपेक्षा चाहिँ लुक्लादेखि चाहिँ सल्लेरीबाट लुक्ला हुँदै यहाँ आउँदै गरेको बाटोको सन्दर्भमा राष्ट्रिय गौरव परियोजनामा मैले 4 महिना अगाडि आउँदा थुक्लामा खुम्बु नदीमा चाहिँ थुक्लामा जोड्दै गरेको त्यो झोलुङ्गे पुल अधुरो अवस्थामा देखेको थिएँ, अहिले पनि अधुरो अवस्थामा देखेका छौँ। यद्यपि यसबारेमा सहरी विकास मन्त्री प्रधानमन्त्रीज्यूलाई ध्यानाकर्षण गराएका छौँ र माननीय गृहमन्त्री र पर्यटन मन्त्रीज्यू मार्फत यो कुरा भन्नुपर्छ भन्ने हाम्रो अपेक्षा छ। सामान्यतया पर्यटन मन्त्रीज्यूलाई पनि सजिलो हुने गरी हाम्रो भावना चाहिँ के राख्न चाहन्छौँ भने यो पर्यटनको विकास भनेको चाहिँ केवल पर्यटन मन्त्रालयले गर्नुपर्छ भन्ने खालको भाष्य छ, त्यो गलत रहेछ। यो फरक मन्त्रालयले फरक फरक रूपमा कोअपरेट गर्नुपर्ने रहेछ। त्यस्तै गर्दाखेरि चाहिँ भौतिक पूर्वाधारको कुरो पनि मैले बताएँ। त्यस्तै व्यावसायिक आरोहीहरू अबको दशकमा नभेटिएलान् भन्ने खतरा छ पर्यटन मन्त्रीज्यू, उहाँहरूको चाहिँ सुरक्षाको, उहाँहरूको चाहिँ बिमाको, उहाँहरूको राष्ट्रिय सम्मानको विषय छ। त्यस्तै अहिले लियाजो अफिसर तपाईँको नेपाल सरकारले 3 लाख रुपियाँ एक सिजनको लागि एकजनालाई दिन्छ। लियाजो अफिसर साथीहरू को हुनुहुन्छ एकचोटि हात उठाइदिनुहोस् त। यहाँ तोकिनु भएको 45 जना हो। मैले हात उठाउन किन लगाएको भने मलाई थाहा छ, पासाङ भोटे उहाँ र बम कार्की आज स्वास्थ्यको कारण फर्किनुभयो। मैले यो एक हप्ताको बिचमा नेपाल सरकारबाट यो सिजनभरि 3 लाखको दरले खानुपर्ने साथीहरू 45 जना मध्ये 2 जना मात्रै मैले भेटेँ। यो मैले पर्यटन मन्त्रीज्यूलाई गम्भीरतापूर्वक मैले ध्यान आकर्षण गराउन चाहन्छु, किनभने यहाँ यस्तो अवस्था छ भने धौलागिरीमा पनि अन्यत्र पनि यस्तो अवस्था होला। त्यस्तै गरेर स्वास्थ्य र श्रम मन्त्रीजीहरूलाई पनि ध्यान आकर्षण गराउनु पर्ने विषयहरू पनि यहाँ छन्, किनभने स्वास्थ्य बिमाको सन्दर्भमा एउटा भरियाले चोट लाग्यो लड्यो भने तपाईँको उपचार कसरी हुन्छ भनेर मैले सोध्दै गर्दाखेरि रमेश कुलुङ राई नाम गरेको एकजना भरिया दाइले के भन्नुभयो मलाई भने, होइन नि लडिन्छ कि भनेर आफै जोगिएर पो हिँड्नुपर्छ त भन्नुभयो। अनि मैले तपाईँ जोगिएर हिँड्दा हिँड्दै लड्नुभयो भने चोटपटक लाग्यो कसले उपचार गर्छ भन्दा त्यो त कसैले पनि गर्दैन भन्नुभयो। अब भरिया बिमा भन्ने खालको एउटा विषय बनाएर भए पनि सरकारले गर्नुपर्छ कि भन्ने हाम्रो अपेक्षा छ। रेकर्ड राख्नका लागि मोन्जोको कुनाबाट चाहिँ छिर्दै गर्दाखेरि सबैको रेकर्ड त्यहाँ हुन्छ। एउटा भरियाले त्यहाँबाट छिर्दै गर्दा 25 रुपियाँ पैसा उसले आफूले भारी बोकेर कमाएको पैसाबाट तिर्छ। माननीय मन्त्रीजीहरू र हामी सांसदहरूले पनि तलब खाँदै गर्दाखेरि त्यो भरियाले बोकेको 25 रुपियाँबाट पनि हामीले तलब खाइरहेका छौँ। तर त्यो भरिया घाइते भयो भने नेपाल सरकारले हेर्ने कुराको केही पनि बन्दोबस्त छैन। त्यसैले आज हाम्रो अपेक्षा भनेको जलवायु परिवर्तनको असरबाट हिमाललाई जोगाउनु पर्ने र यसको लागि हिमाललाई जोगाउँदै गर्दाखेरि कार्बन उत्सर्जन गर्ने ठूला ठूला राष्ट्रहरूलाई दबाब दिनुपर्ने, साना राष्ट्रहरूको नेपालले नेतृत्व गर्नुपर्ने एउटा कर्तव्य छँदैछ। तर हिमाल जोगिन त जोगियो, तर हिमालमा रहेका गाइडहरू जोगिएनन्, हिमालमा रहने प्रोफेसनल भरिया प्रोफेसनल चाहिँ तपाईँको आरोहीहरू जोगिएनन्, यहाँका व्यवसायीहरू जोगिएनन्, यहाँका चाहिँ श्रमिकहरू जोगिएनन् भने यो हाम्रो हिमाल हिमालका रूपमा मात्रै रहन्छ, तर यसले राष्ट्रिय आयमा योगदान गर्न सक्दैन। त्यसैले आज 6-7 दिनसम्मको यहाँ बसाइ पछाडि म आफै पनि साथीहरूको साथमा केही थोरै माथिसम्म उकालो भोलि चढ्ने क्रममा छु। त्यसैले म फेरि पनि उहाँहरू सबैको तर्फबाट स्वागत गर्न चाहन्छु। र हाम्रो यो तयारी गरिएको डकुमेन्ट, अब हाम्रो कार्यक्रम लामो छैन, तयारी गरिएको जे डकुमेन्ट छ सर पढेर यहाँ साथीहरूले प्रतिनिधिमूलक हिसाबले सुनाउनुहुन्छ बाबुजीले। अनि अर्को सँगैमा मैले यो सम्मान गरेरै सम्झाउनु पर्ने चाहिँ माननीय गृहमन्त्री र पर्यटन मन्त्रीज्यूले सबैलाई जानकारी गराउन चाहन्छु। हामी हिमाल चढ्न गयौँ भने डोरी समातेर जाने, तर सुरुमा आइसफल डक्टरहरू हुनुहुन्छ, उपस्थित हुनुहुन्छ होइन? आइसफल डक्टरहरू म नाम लिन चाहन्छु, एकचोटि हात उठाइदिनु होला। छिरिङ पेम्बा शेर्पा, एभरेस्टमा रोप फिक्सिङ गर्नलाई सुरुमा गएर त्यो हिमालमा चाहिँ छिरिङ पेम्बा शेर्पा,
त्यो चाहिँ 2 भन्दा माथिको भयो, अहिले चाहिँ माथि नै हुनुहुन्छ उहाँहरू।
ओके। अशोक लामा फर्किँदै हुनुहुन्छ।
आइसफल डक्टर चाहिँ यहाँ छैन।
अशोक लामा हुनुहुन्छ। पेमा नुर्बु शेर्पा, टासी शेर्पा, कर्मा ग्याल्जेन शेर्पा, टासी ग्याल्जेन शेर्पा, पाँच सान्जी शेर्पा। उहाँहरू सबैको ए हुन्छ भाइ, चस्मा लाउने भाइ तपाईँ हो त, सुरक्षितको छेउको भाइ
होइन, उहाँ चाहिँ आइसफल डक्टर।
आइसफल डक्टर, रोप फिक्सिङ।
क्याम्प 2 भन्दा तलको चाहिँ यही हुनुहुन्छ, माथिको चाहिँ माथि नै छ।
ल उहाँहरू अनुपस्थित भए पनि उहाँहरूको लागि एकचोटि जोरदार सबैले सम्मान गर्नु। आइसफल डक्टरहरूको सम्मानमा पनि एकचोटि जोरदार थोपडी। आइसफल डक्टर साथीहरू हुन्छ, एकचोटि हात उठाइदिनु सबैलाई म अनुरोध गर्दछु। आइसफल डक्टरहरू उहाँहरू हुनुहुन्छ। त्यस्तै सबै आरोहीहरूको सम्मानमा पनि एकचोटि जोरदार थपडी बजाउँ।
र हामी नेपाल सरकारको मन्त्रीजीहरू सहित हामी बाहिरबाट आएकाहरू पनि तपाईँहरू सबैको सम्मानमा एकचोटि ताली बजाउन चाहन्छौँ। र अब अरुणजी, पर्यटन राज्य मन्त्रीजी आउनुभयो, उहाँलाई बसाउँ। र अब बाबु शेर्पाले चाहिँ अब त्यो बुँदा चाहिँ यहाँको स्थानीय साथीहरूले बनाउनु भएको छ र उहाँले पढेर सुनाइसकेपछि अनि मन्त्रीज्यूहरूले बोलेर अनि
एउटा यो माटो टिपेपछि हाम्रो यो अनुगमनको पनि थोरै एउटा हजुरले गर्नुपर्छ होला।
मूल बुँदा त विश्वदाईकोबाट आइसकेको छ, कतिवटा छ
औ एउटा मलाई मार्क्स चाहिने रे।
ब्याकग्राउन्ड दाइले भनिसक्नु, बुँदा बुँदा पढ्यो
अब म मागलाई जुन सम्पूर्ण आरोही तथा पर्यटन व्यवसायी र पर्यटनसँग सम्बन्धित सम्पूर्ण सङ्घ संस्थाहरूको मागपत्रलाई चाहिँ हामी माननीय गृहमन्त्रीज्यू र माननीय पर्यटन मन्त्रीज्यू लगायत अन्य पर्यटन क्षेत्रसँग सम्बन्धित विभिन्न अग्रजहरूको सामु यो मागपत्रलाई पेश गर्न चाहन्छु। र म यसलाई चाहिँ छोटकारीमा यहाँले चाहिँ अब कसरी यो हाम्रो अलिकति हाई अल्टिट्युड र अलिकति भाषाको शुद्धिकरण पनि अलिकति तलमाथि हुन्छ, त्यसलाई चाहिँ हजुरहरूले मिलाएर सुनिदिनु। र अर्को सबैभन्दा यो पढ्नुभन्दा अगाडि 2013 देखि लिएर लगातार हामीले माननीय प्रधानमन्त्री होइन अब विभिन्न व्यक्तिहरूलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ सधैँ मागपत्रहरू चाहिँ पेश गर्ने कार्यक्रम मात्र भइरहेको छ। अहिलेसम्म तपाईँहरूले जुन एक त सरकार अस्थायी रूपमा 9 महिना 10 महिना मात्र टिक्ने, अनि अर्को कुरो हाम्रो मागपत्रलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा दस्तावेज वा यसलाई चाहिँ एउटा मागपत्र जस्तो ठानिदिनु होला, किनकि तपाईँहरूले चाहिँ जहिले पनि सुन्ने, लुक्ला पुगिसकेपछि बिर्सिने र त्यो नगरिदिनु होला, किनकि यो यही पर्यटन क्षेत्रले नै राज्यको एउटा जुन अर्थतन्त्रलाई धानेको विदेशी मुद्राहरूलाई जुन नेपाल भित्राउन पर्यटन व्यवसायले नै एउटा धानेको जस्तो लागिन्छ। हामी पर्यटन व्यवसायी र आरोहीहरूको तर्फबाट हामी शेर्पा आरोहीहरू नभएको खण्डमा अब अहिले त प्रविधिहरू आइसक्यो धेरै, त्यो प्रविधिहरू प्रयोग गरेर पनि उहाँहरू चाहिँ सगरमाथा आरोहण गर्न सक्नुहुन्छ होला, तर पनि सबैभन्दा मेन कुरो भनेको चाहिँ शेर्पा नै
ल ठिक छ, तपाईँको मर्म एकदम राम्रो गरी ग्रहण गरेँ।
हुन्छ। माननीय गृहमन्त्रीज्यू, भ्रमण मुकाम सगरमाथा आदर्श शिविर खुम्बु पासाङलामो गाउँपालिका वार्ड नम्बर 4। माननीय गृहमन्त्रीज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू एवं सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरूलाई विशेष आग्रह पत्र। विषय आरोही पर्यटन व्यवसाय तथा पर्यटन क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाहरूको मागपत्र सम्बन्धमा। अब सबैभन्दा सुरुमा सगरमाथा लगायत विभिन्न हिमाल आरोहण कार्यहरूलाई सुरक्षित तथा व्यवस्थित बनाउनका लागि सगरमाथा आदर्श शिविरमा अस्थायी रूपमा शान्ति सुरक्षाको व्यवस्था गरियोस्। 2. सगरमाथा आरोहणलाई सुरक्षित र व्यवस्थित बनाउनका लागि रोप फिक्सिङ, खाद्य सामग्री, अक्सिजन, औषधिजन्य सामग्री, फोहोर, मानव मलमूत्र लगायत सामग्रीहरूलाई आदर्श शिविरदेखि खुम्बु आइसबल हुँदै क्याम्प 2 सम्म ओसर पसरका लागि प्रयोग हुने ड्रोन प्रविधिलाई सहज रूपमा प्रयोग गर्न पाउने प्रावधान गरियोस्। 3 मा खोज तथा उद्धार कार्यलाई प्रभावकारी बनाउनका लागि विभिन्न प्रविधिहरूको प्रयोगका लागि सम्पूर्ण व्यवस्थापन प्रक्रिया अगाडि सहज बनाइयोस्। सगरमाथा लगायत अन्य हिमालहरूलाई सुरक्षित तथा व्यवस्थित गर्नका लागि संचारको सबैभन्दा बढी आवश्यकता पर्ने भएको हुँदा गोरखसेपमा भएको एनटिसीको टावरलाई कालापत्रमा सारी संचारको सुविधालाई मजबुत रूपले प्रयोग गर्न पाइयोस्। खुम्बु पर्यटकीय पदमार्गलाई असर नपर्ने गरी कालोपत्रे सडक मार्ग निर्माण राष्ट्रिय गौरवको रूपमा प्रक्रिया सुरु गरियोस्। सगरमाथा पदयात्रा तथा आरोहण मार्गमा पर्ने थुक्ला स्थित स्थानीय तहबाट निर्माणाधीन जुलुङ्गे पुलको लागि सहरी विकास मन्त्रालयद्वारा यसै आर्थिक वर्षमा बजेट मार्फत थप रकम विनियोजन गरी उक्त जुलुङ्गे पुलको निर्माण कार्य सम्पन्न गरियोस्। हाल लुक्ला विमानस्थललाई मध्यनजर राखी सगरमाथा क्षेत्रमा हुने हेलिकप्टर उडान तथा अवतरण संख्या हाल 4 रहेकोलाई उक्त 4 उडान अवतरणलाई संशोधन गरी थप उडान सङ्ख्या 6 व्यवस्था गरियोस्। सगरमाथा आदर्श शिविरबाट लुक्लातर्फ हुने हेलिकप्टर उडानमा आदर्श शिविरबाट न्यूनतम 3 देखि 4 जना यात्रीलाई मौसम अनुकूल बोक्न पाउने नियम विगतको प्रावधान अनुसार निरन्तरता दियोस्, किनकि अहिले 2 जना भन्दा उचाल्दैन। आपतकालीन अवस्थाको उद्धारलाई पहिलो प्राथमिकता दिँदै व्यक्तिको अवस्थाको तथ्य निरूपण गर्ने संरचनालाई सबल बनाइयोस्। हिमालयन उद्धार संघ नेपाल एचआरएद्वारा खुम्बु क्षेत्रमा सञ्चालित अस्थायी स्वास्थ्य केन्द्र फेरिजे तथा सगरमाथा आदर्श शिविर स्वास्थ्य केन्द्र एभरेस्ट सञ्चालनलाई सहजीकरण गरियोस्। सगरमाथा आदर्श शिविरमा सञ्चालित स्वास्थ्य संस्था एभरेस्ट सञ्चालनको लागि वार्षिक रूपमा नेपाल सरकारले बजेट रकम विनियोजन गरियोस्। पेशागत आरोहीहरूको निम्ति पेन्सन पाउने गरी नीतिगत कार्यविधि तर्जुमा गरियोस्। सगरमाथा तथा लोच्चे हिमालको डोरी टाङ्ने जिम्मा आदर्श शिविरदेखि सिट क्याम्प 2 सम्म सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसी र सगरमाथा क्याम्प 2 देखि सगरमाथा लोच्चे हिमालको शिखरसम्म पर्वतारोहण सञ्चालक समिति EOA को जिम्मा नेपाल सरकारको निर्णय अनुसार रहेको हुँदा हालसम्म एक एक वर्ष मात्र समयावधि दिएको हुँदा उक्त समय अवधिलाई थप 5-5 वर्षमा नवीकरण गर्ने गरी व्यवस्था मिलाइयोस्। आरोही कल्याणकारी कोष निर्माण गरियोस्। आरोहीहरूको हकहितको लागि प्रत्येक हिमालहरूबाट उठाउने रोयल्टी बापत आउने रकमको कम्तीमा 7% रकम आरोहीहरूको हकहितमा प्रयोग हुने गरी कल्याणकारी कोषको निर्माण गरियोस्। हिमाल आरोहणलाई सुरक्षित तथा व्यवस्थित गर्नका लागि विभिन्न तालिम तथा प्रशिक्षणहरू सञ्चालन गर्नको निम्ति उचित बजेटको विनियोजन गरियोस्। खुम्बु क्षेत्रमा पर्यटन सम्बन्धी समस्याको निराकरण गर्न लागि सगरमाथा पर्यटन प्राधिकरण सुरुवात गरियोस्। सगरमाथा लगायत हिमालहरूमा खटिने सम्पर्क अधिकृतहरूमा सगरमाथा आरोही संघबाट कम्तीमा 5 जना सम्पर्क अधिकृत र सरकारी कर्मचारीको तर्फबाट कम्तीमा 5 जना गरी 10 जना सम्पर्क अधिकृतहरूलाई सिजनको सुरु अवस्थादेखि नै आदर्श शिविरमा सम्पर्कलाई खडा गरी उहाँहरूलाई बस्ने व्यवस्था गरियोस्। अब यसमा चाहिँ मागपत्र चाहिँ हाम्रो कामिरिता शेर्पा दाई लगायत सम्पूर्ण पर्यटन व्यवसायी तथा आरोहीहरूको तर्फबाट छ। अब यसमा सँगसँगै हामीले माननीय गृहमन्त्रीज्यूलाई उहाँ खै कहाँ जानुभयो, त्यो चाहिँ छ अर्को उहाँलाई एउटै हो। अनि अब हजुरहरूलाई बिन्ती गर्छु, किनकि हजुरहरू यो ठाउँमा आइदिनु भयो, यो मागपत्रलाई हजुरले पल्टाएर गोजीमा हाल्ने काम मात्रै नगरिसियोस् होइन, किन अब हामी हिमाल आरोहीहरू अब भोलिको दिनमा हामीले,
गोजीमा हालेन भने यहीँ छुट्छ।
किनकि अब हामीले यहाँ यो ठाउँमा हामी हाम्रो स्वास्थ्य रहन्जेल हामीले यो ठाउँमा चाहिँ हामीले योगदान दिइरहेको छौँ। भोलि हामी यही ठाउँमा कार्य गर्दै गर्दाखेरि घाइते या भयो भने हाम्रो जुन आरोहीहरूको परिवारहरूलाई राज्य तर्फबाट कुनै सहयोग कुनै उहरू छैन, त्यसको कारणले
बाबुजीलाई विशेष धन्यवाद। हाम्रो कार्यक्रमलाई छोटाउँदै अनौपचारिक रूपले हाम्रो कार्यक्रम सुरु गरेको हुँदा अबको समय हामी अपरेटर एसोसिएसनको तर्फबाट आफ्नो केही शब्द राखिदिनको लागि दावा स्टेफनज्यूलाई म हार्दिक अनुरोध गर्छु।
अगाडि आइदिनु।
उहाँ पछाडि
माननीय गृहमन्त्री,
विषय सबै आएको छ, त्यसलाई
हस्, एकदम छोटोमा कुरा गर्छु। माननीय गृहमन्त्रीज्यू, माननीय पर्यटन मन्त्रीज्यू, सचिवज्यू, डिजी सर, म्याम, सबै साथीलाई नमस्कार। म दावा स्टिभन शेर्पा, म एउटा पर्यटन व्यवसायी।
मेरो कम्पनीको नाम एसियन ट्रेकिङ हो। सायद यहाँ सबैभन्दा पुरानो कम्पनी मेरै होला। मेरो बुवा आङ छिरिङ शेर्पा, उहाँले 44 वर्ष अगाडि एसियन ट्रेकिङ स्थापना गर्नुभएको थियो र यो 44 वर्षमा धेरै चेन्जहरू आएका छन्। कतिपय चाहिँ राम्रै चेन्जहरू छन्, कति चाहिँ अलिकति सरकारले ध्यान दिनुपर्ने चेन्जहरू देखिएको छ। एउटा कुरा के भन्दाखेरि हाम्रो होल इन्डस्ट्री चाहिँ तपाईँको कम्पेयर गर्दाखेरि चाइनाभन्दा धेरै पछाडि परिसकेको छ। अघि साथीहरूले पनि भनिसक्नु भएको छ। अब यहाँनिर नेपाल सरकारको कुनै पनि एउटा कुनै देखिँदैन, एउटा प्रेजेन्सै देखिँदैन। त्यसको लागि साथीले भनिसक्नु भएको छ के के गर्न सकिन्छ भनेर। अर्को कुरा के भन्दाखेरि हामीलाई एउटा सञ्चारको लागि एकदमै कमी छ यहाँ। घरमा फोन गर्नको लागि, साथीभाइहरूलाई पनि के भन्छ आफ्नो परिवारसँग कन्ट्याक्टमा रहनुको लागि हामीलाई धेरै प्रब्लम छ। यहाँनिर सिजन सुरु हुनुभन्दा अगाडि चाहिँ मोबाइल लाग्ने, 3G 4G लाग्ने, अनि सिजन लाग्नु बित्तिकै चाहिँ यहाँनिर सबै चाहिँ नचल्ने, अनि त्यसपछि पैसा तिरेर इन्टरनेट चलाउनु पर्ने। यो चाहिँ सरकारले एकदम ध्यान दिनु पर्यो। अब यो त सानो हामीले यहाँ बेस क्याम्पको मात्रै कुरा गऱ्यौँ। अर्को कुरा के भन्दाखेरि हाम्रो यहाँनिर यति डरलाग्दो यो आइसफल छ, यहीँबाट सबैजना चढ्नुपर्छ। यसको लागि चाहिँ बारम्बार चाहिँ सरकारलाई गएर एसपिसिसीले चाहिँ ऊ माग्नुपर्ने, अनुमति माग्नुपर्ने बाटो टाङ्नको लागि वर्षै पछि बरु एकैचोटि चाहिँ 5 वर्षलाई गर्दै हुन्थ्यो। अनि त्यसै साथै त्योभन्दा माथि हाम्रो क्याम्प माथि आइसफलभन्दा माथिदेखि समिटसम्म हजुर हस् हस् हस्।
आइसक्यो, सबै कुरा आइसक्यो, विषय आयो,
सो हजुर मैले भन्न खोजेको यति हो कि यहाँको सबैभन्दा ठुलो कुरा के भन्दाखेरि बाटो बेलामै टाङ्यो भने धेरैजना मान्छेको लाइफ पनि सेफ हुन्छ हजुर।
एकछिन एकछिन, ए बोल्दै हुनुहुन्छ, एकछिन भन्नु न।
सो सबैभन्दा प्राथमिकता भनेकै शेर्पाको लाइफको हजुर। अनि यो धेरै जे जति हजुरलाई भनिसकेको छ, हजुरहरूले त्यसमा चाहिँ एकदम एक्सन लिइदिनु भयो भने हामीलाई चाहिँ एउटा ढुक्क पनि हुन्छ, अनि सरकारले पनि हामीलाई हेरिदियो भन्ने हुन्छ हजुर। अब योभन्दा धेरै त हजुरलाई सबै सुनाइ पनि सकेको छ, त्यसको लागि अब हजुरबाट धेरै अपेक्षा गरेको छौँ हजुर।
छोटोभन्दा छोटो यहाँ हाम्रो माननीयज्यूहरूको समय अवधिले गर्दाखेरि छोटोमा डाक्टरहरूको तर्फबाट केही छोटोमा
ए डाक्टर साहब, उहाँ पोल्यान्डमा चाहिँ डाक्टर हुनुहुन्छ, यहाँ अहिले सेवा गर्नका लागि यहाँ कुनै राज्यबाट चाहिँ
छोटोमा अनि
अरू इस्यु आइसक्यो, ठ्याक्कै आफ्नो इस्यु।
हजुर, सबै माननीय ज्यू, सबैजनालाई नमस्ते।
उहाँहरू अल्छी गर्नु भइरहेछ, बोलेर कामै छैन।
मेरो नाम आशिष लोहनी। म हिमालयन उद्धार सङ्घको सगरमाथा आधार शिविरमा भएको एभरेस्ट यार भन्ने जुन क्लिनिक छ त्यसमा भोलिन्टियर डाक्टर भएर काम गर्दैछु। हामी चारजनाको टिम छौँ, लाक्पा नुर्बु शेर्पा र हामी तीनजना डाक्टरहरू। यो पालि हामी अप्रिल 4 देखि अहिलेसम्ममा 700 भन्दा बढी बिरामीहरू हामी हेरिसक्यौँ। हामीलाई चाहिँ हाम्रो एचआरएको तर्फबाट हामीलाई रिक्वेस्ट चाहिँ के छ भन्दा सरकारले हामीलाई हरेक वर्ष यहाँ काम गर्ने वातावरण बनाउन सहजीकरण गरिदियोस्। समस्या धेरै छ र एचआरए भएन भने यहाँ हाम्रै नेपाली दाजुभाइहरूले, शेर्पा दाजुभाइहरूले धेरै दुःख पाउनुहुन्छ। किन भन्दा हामीले हेर्ने सबैभन्दा धेरै बिरामीहरू भनेकै शेर्पा दाजुभाइहरू अनि यहीँको लोकलहरू हो। 80% बिरामीहरू हामी नेपालीहरू नै हेर्छौँ। अफकोर्स हामीले क्लाइम्बरहरूलाई पनि हेल्थ सर्भिसेस प्रोभाइड गर्छौँ। हाम्रो एउटा माग चाहिँ धेरै अगाडिदेखि नै हामीले गभर्मेन्टलाई पनि बुझाइरहेको, हामी आउने हामी सबै क्लाइम्बरहरूबाट $100 लिएर त्यसको तर्फबाट चाहिँ हामीले नेपाली दाजुभाइहरूलाई सबैजनालाई फ्री हेल्थ सर्भिस दिइरहेको छौँ। त्यो चाहिँ सरकारको तर्फबाट कम्पलसरी गराइयो भने हाम्रो एभरेस्ट यार र एचआरएको हाम्रो क्लिनिकहरू चाहिँ धेरै दशकौँ दशकलाई चाहिँ यहाँ काम गर्नलाई सजिलो हुन्थ्यो। हाम्रो चाहिँ त्यही नै छ सबैजनालाई रिक्वेस्ट। Thank you.
धन्यवाद। अबको समय म
त्यस पछाडि
नमस्ते।
तिमीलाई यता आउनु न।
नमस्ते मान्य मन्त्रीज्यू, यहाँ हाम्रो पार्टीका महामन्त्रीज्यू अनि सब सचिव सबै सम्पूर्णलाई अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थितहरूलाई नमस्कार। मेरो नाम मिङमा शेर्पा, म सेभेन समिट ट्रेक्सको चेयरम्यान र आरोही पनि हुँ। मेरो छोटो विषय, अस्ति चाहिँ हामीले यो आइसफल चाहिँ बिग्रिँदै गर्दा कति पहिरोहरू आउँदाखेरि हामीले चाहिँ नि एउटा एक्सपेडिसन अपरेटर्सबाट चाहिँ नि मन्त्रालयमा चाहिँ हामीले 100वटा चाहिँ हेलिकप्टर लिफ्ट गरी पाऊँ भनेर हामीले चाहिँ नि एउटा मागपत्र पठाएको थियौँ। त्यहाँ चाहिँ नि उहाँहरू सबहरू मन्त्रीज्यूहरूले चाहिँ नि 3टा भए लिनुहोस्, 100वटा चाहिँ किन भन्नुभएको रहेछ। यदि इनकेस यहाँ खुम्बु आइसफलभित्र मान्छे केही भएको भए पहिला पनि 15 जना शेर्पा मरेर सबैले गिभअप गर्नु पर्यो। हामीले त्यो पर्मिट मात्रै दिनुहोस्, तपाईँहरूले पछि हामी उडाउँला नउडाउँला, हामीले इमर्जेन्सी चाहिँ दिनुहोस् भन्दा पनि 3टा भए लानुहोस् नत्र हुन्न भन्ने खालको, राजनीतिक दलबाट प्रेसर आयो भन्ने खालको यस्तो कुराहरू चाहिँ कर्मचारीले पनि राजनीतिक दलहरूले पनि सुनिदिनुपर्छ होइन। हामीले बोलेको कुरा चाहिँ अब हामीले चाहिँ एकदम इम्पोर्टेन्ट इमर्जेन्सी कुरा छ। अहिले यहाँ मान्छे यहाँ अहिले भ्रुङ्ग गर्दा 2-4 मान्छे मऱ्यो भने हामीले गृह मन्त्रालयलाई फोन गर्नुपर्छ, कहाँ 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 त्यो पर्मिसन लिनलाई सहजीकरण भएको छैन होइन। अब हुन त यो राजनीति यसरी नै चल्दो रहेछ। गृहमन्त्री चाहिँ गृहमन्त्री हुनुभन्दा अगाडि जीबी राई खै भन्नुहुन्थ्यो उहाँले नै, अब अहिले जीबी राई उहाँ खै कहाँ हुनुहुन्छ जीबी राई, उहाँलाई नै थाहा छैन होला, यसरी नै चल्ने रहेछ। हाम्रो चाहिँ म फेरि नेपाली काङ्ग्रेसको महाविदेशन प्रतिनिधि पनि हुँ, म एकदम फेर मान्छे हो होइन। अब यो यस्तो कुराहरूमा चाहिँ तपाईँहरूले एकदम ध्यान दिएर सुनिदिनुहोस्। तपाईँहरू ठाउँमा हुनुहुन्छ, तपाईँहरूले गर्दा हुन्छ। हिसाबहरूले पनि अस्ति अलिकति त्यो अलिक अपमान गर्यो हाम्रो चाहिँ नि त्यो उसको लागि। तपाईँहरूले पर्मिट दिँदा के हुन्थ्यो र हामीलाई? हाम्रो शेर्पाहरू केही भएको भए अहिले तपाईँहरू यहाँ आउनु पाउँथ्यो? पाउँदैन नि, सबै फर्केर जानुपर्ने हुन्थ्यो, एक्सपिडिसन सब क्यान्सल हुन्थ्यो। तपाईँहरूले मान्छे उभो लान्छ र हामी एउटा मान्छे उभो हेलिकप्टरमा हामी लाँदैनौँ, किनभने तपाईँहरूले नियम बनिदिनुहोस्, यहाँदेखि उभो मान्छे लग्यो भने तपाईँ कम्पनी खारेज गरिदिन्छु भन्नुहोस्, नियम बनाएर हामीले पर्मिट दिनुहोस्। हाम्रो शेर्पाहरू केही भयो भने तपाईँहरूले टेबलमा बसेर कागजमा साइन गरेको जस्तो हुँदैन। हामी यहाँनिर हाम्रो परिश्रम पनि राम्रो छैन, राज्यले पनि हाम्रो परिश्रम राम्रो तोकेको छैन। म मजदुरको तर्फबाट भन्दाखेरि तपाईँहरूले तोकिदिनुहोस्, हामी अमेरिका जापान जानु नपरोस्, हाम्रो यहीँ बसेर यस्तो आइसफलभित्र यस्तो हावाभित्र हामी सगरमाथासँग लडेर हाम्रो देशको नाम कमाउने हाम्रो शेर्पाहरू सधैँभरि यहीँ काम गर्ने मौका तपाईँहरूले दिनुहोस्। यो भन्दै मेरो दुई शब्द यहीँ। धन्यवाद।
कामिरिता दाइ के बोल्नुहुन्छ भने भनौँ, नभए अरू नभए कामिरिता दाइ के बोल्नुहुन्छ भने दाइ बोलौँ, सबैको प्रतिनिधित्व गर्ने तपाईँ।
नमस्कार अब विशेष हामीले चाहिँ कार्यक्रमको लागि चाहिँ पहिला चाहिँ योगेश भट्टराईदेखि धेरै कोसिस गरेर मे 29मा नै प्रधानमन्त्रीले नै हामीले चाहिँ बनाइदिएछौँ। अहिलेसम्म केही कुरा थाहा छैन र यो 6-6 महिनामा मन्त्री फेर्छ र 6-6 महिनामा नै नेम चेन्ज हुन्छ। र म एउटा कुरा भन्छु, यहाँ चाहिँ हामीले सबभन्दा इम्पोर्टेन्ट चाहिने अक्सिजन। एउटा टिमले चाहिँ 6-7 चाहिँ बोतल अक्सिजन पुऱ्याउनु छ, त्यसको लागि हेलिकप्टर दिनुपर्छ। भन्यो भने हेलिकप्टर नदिने भने तपाईँहरू पनि किन हेलिकप्टर चढेर आउनु पायो? त्यसको लागि हामीले र यो शेर्पाहरूको लागि चाहिँ एउटा तपाईँहरूको चाहिँ माउन्टेन सेक्टरमा चाहिँ स्पोर्टै ठानेको छैन अहिलेसम्म। यो चाहिँ एउटा स्पोर्ट हो, स्पोर्टको लागि चाहिँ नेपालको लागि इन्कम पनि हो। शेर्पा छैन त माउन्टेन चढ्ने मान्छे को हुन्छ त? सरकारले कहाँबाट रोल्टी आउँछ भन्नुहोस्? अहिले माननीय मन्त्री आउनु भएको छ चढ्नु होइन, उहाँलाई त शेर्पा चढ्ने शेर्पाले लानुपर्छ। शेर्पा बिना सक्छ?
शेर्पा बेगर शर्माले सक्दै सक्दैन।
सक्दैन। त्यही भएर शेर्पाको लागि केही योगदान सरकारले गर्नुपर्छ र गर्नु कर्तव्य पनि हो। पर्यटनको लागि गर्ने भने पर्यटनको मन्त्री धेरै फेर्छ। पर्यटनको के हो काम बुझ्नु पर्यो। पर्यटनले भन्छ त्यसो भने तपाईँको चाहिँ लुक्लामा चाहिँ एउटा एकदम एक्सपिडिसनको नगरौँ, लुक्लामा चाहिँ हप्ता दिन वेदर बिग्रियो भने त्यहाँ सरकारले चाहिँ के गर्नु सक्छ त? विदेशीहरूको त्यत्रो पैसा उठाएर त्यहाँ सरकार त्यहाँबाट हेलिकप्टर पठाउन सक्दैन, के गर्नु सक्छ तपाईँले? के उपाय छ? त्यस्तोहरू तपाईँ सोच्नुहोस्। र यहाँ के छ भने हामीलाई इम्पोर्टेन्ट आज यहाँ बेस क्याम्पमा मात्र हामीले शिविर माथि सगरमाथाको क्याम्प टूमा चाहिन्छ। एक कुरा म लेजी अफसर चाहिँ अबदेखि 8000 मिटर चढेको मात्रै लेजी अफसर चाहिन्छ हामीले, नत्र हामीलाई लेजी अफसर चाहिँदैन। नेक्स्ट इयरदेखि हामी लेजी अफसर खारिज गर्छौँ। 8000 मिटर चढ्नु मात्रै चाहिन्छ हामीलाई, नत्र हामी खारिज गर्छौँ। धन्यवाद, त्यति हो मेरो।
धन्यवाद कामी। अब आरोही तथा पर्वतारोहणको समग्र संस्थाले समेटेको नेपाल पर्वतारोहण संघ
छोटोमा राखिनु।
मान्य मन्त्रीज्यू, गृहमन्त्रीज्यू, पर्यटन मन्त्रीज्यू, सचिवज्यू, हाम्रा डिजी साहब, राज्य मन्त्रीज्यू, र यहाँ हाम्रा पर्यटन, पर्वतीय पर्यटनका खम्बा हाम्रा आरोही मित्रहरू र हाम्रो चाहिँ यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज स्पेसली नेपाल पर्वतारोहण सङ्घ, एक्सपिडिसन अपरेटर एसोसिएसन, पर्यटन विभाग र पर्यटन मन्त्रालय समेतको चाहिँ सबैको चाहिँ संयुक्त उसमा एभरेस्ट बेस क्याम्प, हाम्रो जुन चाहिँ यहाँ बेस क्याम्प सेटलमेन्ट छ, त्यो बेस क्याम्पलाई अलिकति सुरक्षित, अलिकति व्यवस्थित, अझ यसलाई चाहिँ सुधार्नुपर्ने कुराहरू कसरी चाहिँ सुधार्न सकिन्छ भन्ने कुरामा हाम्रो एउटा बेस क्याम्पको समन्वय समिति छ। त्यो समितिको चाहिँ एउटा बैठक पनि चाहिँ यहाँ गर्ने भन्ने सिलसिलामा आज हामी यहाँ उपस्थित भएछौँ। र यो बैठकको बारेमा मैले धेरै बोल्नु परेन, किनभने आर्यहरूले चाहिँ माग राखिसके, सबै कुरा स्पष्ट भइसकेको छ। यो बैठक मेरो विचारमा हाम्रो सक्सेस भइसक्यो, किनभने यो बैठक किनभने गृहमन्त्रीज्यूको, पर्यटन मन्त्रीज्यूको, सचिवज्यूको चाहिँ राज्य मन्त्रीज्यू सबैको चाहिँ रोहबरको चाहिँ उपस्थितिमा हाम्रो यो बैठक भएछ र यो त्यसले गर्दाखेरि यो सक्सेस भइसकेको छ। यो सक्सेस किन भइसकेको छ भनेर म भन्छु भने हामीले यो आवाज उठाएको 50 वर्ष भइसक्यो, कति सुनाइ भएछ, कति सुनाइ भएछ छैन, सबैले भन्नु खोज्यो, भन्नु राम्रो। यो हाम्रो चाहिँ हिमाल भने चाहिँ सुनाउँदा र भन्दा मात्रै सरकारले इम्पोर्टेन्ट लिन्छ, तर हिमाललाई दिनुपर्ने र यो सेक्टर दिनुपर्ने कुरामा चाहिँ सरकारले बहुत कन्जुसाइ गरेको छ, किनभने उहाँहरूले महत्त्व बुझेको छैन। आज यहाँ आइपुग्नु भएछ, डेफिनेटली उहाँहरूले यसको महत्त्व बुझ्नुभयो होला र हाम्रो मागलाई चाहिँ उहाँहरूले राम्रैसँग चाहिँ लिनुहुन्छ होला भन्ने मेरो चाहिँ आग्रह र आशा गर्दछौँ। र अर्को एउटा चाहिँ कुरा चाहिँ अब हामीले हाम्रो आवाज चाहिँ उठाइरहनुपर्छ, हामी पछाडि रहने कुरा भएन कहिले पनि। अब हामीले मे 29 को दिन चाहिँ पहिलो पटक summiter summit, Everest summiter summit, global summiter summit भनेर पर्यटन मन्त्रालय विभाग र हाम्रो चाहिँ नेपाल टुरिज्म बोर्ड र एनएमए को चाहिँ संयुक्त आयोजनामा हामी अर्गनाइज गर्दैछौँ। मे 29 मनाउँदैछौँ पर्यटन उसमा काठमाडौँमा, त्यसको बेलुका समिटर समिट भनेर मनाउँदैछौँ। त्यो समिटर समिटमा चाहिँ हाम्रा कामी शेर्पा दाई, हाम्रो चाहिँ सानो शेर्पा दाई, सानो शेर्पाजी र हाम्रा धेरै भेटरन क्लाइम्बरहरूलाई हाम्रो चाहिँ निमा रिन्जीजी लगायत उहाँहरूलाई चाहिँ म उहाँहरूलाई उपस्थितिको लागि निमन्त्रणा पनि गर्न चाहन्छु, किनकि हामीले त्यहाँ चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ हामीले एउटा प्रोग्राम राखेको छौँ, के कन्क्लेभ एक किसिमको चाहिँ हाम्रो त्यसमा एउटा मोडरेटरको रूपमा सायद दावा स्टेफेनलाई पनि हामी अहिले यहीँ नै रिक्वेस्ट गर्न चाहन्छौँ। उहाँले चाहिँ वातावरण सम्बन्धी बुझाएको छ, पर्यटन सम्बन्धी बुझाएको छ र हामीले यो किसिमको प्यानल डिस्कसनहरू गरिसकेपछि हाम्रो चाहिँ कुराहरू फेरि धेरै उठ्छ र यो कुराहरू हामीले जगजगाइरहनु पर्ने भएकोले म यो सम्पूर्ण क्लाइम्बरहरूलाई चाहिँ फेरि मे 29 को प्रोग्राममा पनि उपस्थित हुनुको लागि अनुरोध गर्दछु। र यहाँ मन्त्रीज्यूहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद यसको लागि। अनि प्लस मन्त्री, स्पेसली गृह मन्त्रीज्यू र पर्यटन मन्त्रीज्यूलाई त हाम्रो यो हेलिकप्टरको इस्युलाई चाहिँ समाधान गरिदिनु भयो, उहाँले चाहिँ नर्मल अपरेसनको लागि चाहिँ सहयोग गर्नुभयो, त्यसको लागि पनि धेरै धन्यवाद। अनि हाम्रो चाहिँ विश्वप्रकाशजीलाई तपाईँको चाहिँ समिटको लागि हार्दिक शुभकामना। म thank you so much.
धन्यवाद। आजको हाम्रो कार्यक्रमलाई छोट्याउँदै हामी यहाँको नेपालको पर्वत र हिमालको लागि चाहिँ व्यवस्थित र आरोहीहरू, पेसागत आरोहीहरूको हकको निम्ति पर्यटन मन्त्रीज्यूलाई उहाँहरूको लाइफसँग जोडिएको सम्बन्धित घाँस बाँस शिक्षाको निम्ति पनि जोड दिनको लागि र कल्याणकारी कोषका निम्ति पनि अनुरोध गर्दै पर्यटनको विकासका निम्ति बोल्नुहुनेछ भन्दै म उहाँलाई यो टाइम हस्तान्तरण गर्न चाहन्छु। र आरोहीको लेजन अफिसरको हाम्रो यो थप पनि
अहिले 5 जना दिइरहेको छ, त्यो 5 जनालाई त थप्नु पऱ्यो कि 5 जनालाई त तपाईँको वर्ष कति दिइरहेको छ?
गृहमन्त्रीज्यू, मेरो पार्टी नेपाली काङ्ग्रेसका महामन्त्रीज्यू, सबै 31औं पटक आरोहण गर्दै गरेका आरोही लगायत पहिलो पटक आरोहण गर्दै गरेका आरोही सबै महानुभावहरू, राज्य मन्त्रीज्यू, निमित्त सचिवज्यू, विभिन्न संस्थाहरू, हाम्रो विभाग, एनटिबी, एनएमए, त्यसै गरी हाम्रो EUOA लगायत सबै राज्य मन्त्रीज्यू, हामी सबै उपस्थित भएका छौँ। र सबैभन्दा पहिले यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु म।
महामन्त्रीज्यूको समेत उपस्थितिले यसपटक यहाँहरूले झकझक्याउनु नै हुन्थ्यो, उहाँले हामीलाई बढी झकझक्याउनु भएको छ, बढी सूचना प्रवाह गर्नुभएको छ। अहिले पनि धेरै विषयहरू यहाँ प्रस्तुत भइसके, म यसमा जान चाहन्न। बाबुजी, दाबाजी, त्यसै गरी डाक्टर साहब आशिष लोहनी, मिङमा शेर्पा, त्यसै गरी कामरिता हाम्रो लगायत एनएमए को अध्यक्षज्यू सबैले भनिसक्नुभयो विषयहरू। यही कुरालाई मध्यनजर गर्दै हामीले 7 गतेका दिन एउटा टुरिज्म डायलग, जहाँ प्रधानमन्त्री पनि बस्नुहुन्छ, गृहमन्त्री पनि बस्नुहुन्छ, सम्बन्धित मन्त्रालय जो सरकारवाला मन्त्रालय हुन सक्छन् त्यसका मन्त्रीज्यूहरू, सचिवज्यूहरू, निकायका सबै बस्नुहुन्छ। हामीले पर्यटन क्षेत्रको समग्र समस्या के हो, त्यसको समाधान के हो र त्यसको समाधानमा कसले गर्नुपर्छ, कहिले गर्नुपर्छ भन्ने कुराको निर्क्यौल गर्ने गरी हामी 7 गतेका दिन सर्वपक्षीय बैठक बस्दैछौँ, जसको नेतृत्व प्रधानमन्त्री स्वयंले गर्नुहुनेछ। र यी सबै विषयलाई हामी ताजा ताजै त्यहाँ पुर्याउँछौँ र समाधान खोजी गर्छौँ। म पहिलो आग्रह यो गर्न चाहन्छु। अर्को, अहिले पर्यटन नीति मन्त्री परिषदबाट मन्त्री परिषदको पूर्वाधार समितिमा गएको छ। यी विषयहरूलाई हामी पर्यटन नीतिभित्र समावेश गर्छौँ। त्यसै गरी हाम्रो पर्यटन ऐन अहिले राष्ट्रिय सभामा टेबल भइसकेको छ। राष्ट्रिय सभामा टेबल भएको पर्यटन ऐनमा आरोही कल्याणकारी कोष लगायतका सबै व्यवस्था त्यो ऐनमा व्यवस्थित गरेका छौँ। त्यो ऐनमा अझ यहाँहरू पनि आउनुहुन्छ, यहाँहरूले आफ्ना ताजा सुझावहरू, संशोधनहरू विभिन्न सांसद मार्फत त्यहाँ प्रस्तुत गर्नुहुन्छ। ती सबैलाई हामी समाधान गर्छौँ, हामी सबै सम्बोधन गर्छौँ ऐनका माध्यमबाट, नीतिका माध्यमबाट, ऐनका माध्यमबाट यी सबै कुरालाई हामी समावेश गर्छौँ। त्यसै गरी मे 29 मा अन्तर्राष्ट्रिय सगरमाथा दिवसको आयोजना हुँदैछ। त्यहाँ हामी समिटको आयोजना गर्दैछौँ, जहाँ प्रधानमन्त्रीज्यू स्वयं प्रमुख अतिथि हुनुहुन्छ। त्यसमा यहाँहरूलाई सम्मान गर्ने कार्यक्रम समिटर्सहरूलाई र अरू इस्युहरू पनि हामी चाहिँ त्यहाँ प्रस्तुत गर्छौँ। यहाँहरूले भन्नुभएको 5 महिना 6 महिना मात्रै पर्यटन मन्त्री टिक्ने कुराले पनि समस्या थियो भन्नुभएको छ। अहिले 10 महिना म टिकि नै सकेँ, अरू 15 महिना टिक्ने कुराको सुनिश्चितता छ। हाम्रो महामन्त्री गृहमन्त्रीले पहल गर्नुभयो भने प्रधानमन्त्री चेन्ज हुँदा पनि पर्यटन मन्त्री निरन्तर गर्न खोज्नुभयो भने 84सम्मै जान पनि सक्छ। त्यसैले म के सुनिश्चितता गराउँछु भनेदेखि हामी नीति र ऐन बनाएर तपाईहरूलाई सजिलो बनाउने गरी, किनभने सगरमाथा हाम्रो गौरव हो, शेर्पाहरू हाम्रो गौरव हो, तपाईहरू यसमा जोडिनु भएको मानिसहरू हाम्रो गौरव हो, किनकि नेपाल चिनाउनु भएको छ। नेपाल भन्नासाथ सगरमाथा, सगरमाथालाई चिनाउने यहाँहरू हो। अघि नै हाम्रो महामन्त्रीले भन्नुभयो जस्तै शर्मालाई चढाउनका लागि शेर्पा चाहिन्छ, त्यो हामीले राम्रो गरी बुझेका छौँ। एनएमए को भूमिका पनि हामी खुम्च्याउँदैनौँ, अरू निकायहरूको अरू ठाउँहरूको भूमिका पनि खुम्च्याउँदैनौँ। त्यसका लागि म पुरा विश्वास दिलाउन चाहन्छु र पर्सि हामी 5 गते त्यसको तयारी बैठक गर्छौँ, त्यसमा सबै इस्युलाई व्यवस्थित गर्छौँ, 7 गते निर्णय गर्छौँ। प्रधानमन्त्रीज्यूकै उपस्थितिमा समन्वय गर्ने, एउटा मन्त्रालयले मात्रै गरेर हुँदैन, धेरै मन्त्रालयले यसमा समन्वय गर्नुपर्छ र धेरै निकायले समन्वय गर्नुपर्छ। त्यसमा निजी क्षेत्र जोडिनुपर्छ, त्यसमा सरकारी क्षेत्र जोडिनुपर्छ, त्यसमा गाउँपालिका जोडिनुपर्छ, प्रदेश सरकार जोडिनुपर्छ, संघको सरकार जोडिनुपर्छ। यो सबै कुरा व्यवस्थित गर्ने कुराको वचनबद्धता व्यक्त गर्दै हाम्रो महामन्त्री लगायत यो जुन आयोजना गर्ने सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र 31औं पटकका लागि उहाँलाई शुभकामना दिन चाहन्छु। पहिलो पटकका लागि हाम्रो महामन्त्री लगायत सबै पहिलो पटक प्रयास गर्नुभएका आरोहीहरूलाई शुभकामना दिन चाहन्छु। दोस्रो, तेस्रो, चौथो, पाँचौं पटकका सबै आरोहीलाई शुभकामना दिँदै यस पटक विशेष आरोहण हामी सम्पन्न गर्नेछौँ भन्ने कुराको विश्वास दिलाउँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
हामी
पसन्द सर, एउटा सानो कुरा छुट्टिएछ, एकदमै इम्पोर्टेन्ट।
ल भन्नुहोस्।
अघि हजुरले छिटो भन्नुभएको हुनाले मैले एउटा कुरा एकदमै इम्पोर्टेन्ट कुरा छुट्याएको छु। यो चाहिँ हाम्रो राष्ट्रको स्वाभिमान र इज्जतको पनि कुरा छ हजुर। हामी माथि क्याम्प फोरमा, हाम्रै नेपालकै हिमालमा, यहीँ एभरेस्टकै क्याम्प फोरमा जाँदाखेरि जिपिएसको घडी छ भने अटोमेटिकली चाइना टाइममा चेन्ज हुन्छ हजुर। यहाँबाट ड्रोन उडाइयो भने यहाँ हिमाल पुमरीको हिमालको नजिक गयो भने you're entering restricted air space भनेर चाइना एयर स्पेस देखाउँछ। यो नेपालमै उडाउँदाखेरि पनि हजुर हामीले यो इन्टरनेसनल यो म्यापहरू हेऱ्यौँ भने अनलाइनमा हाम्रो हिमालहरू कति प्रायः चाहिँ चाइनामा देखाइएको छ हजुर। यसको लागि चाहिँ अब यो हाम्रो ड्रोनकै भाइहरू छन् यहाँ, मिलन भाइहरू, उहाँहरूले चाहिँ भन्दाखेरि चाहिँ हाम्रो नेपालको यो प्रपरली टेक्नोलोजिकली म्यापिङ गरिएको छैन। हामीले किल्लाहरू स्तम्भहरू त राखेका छौँ, तर टेक्नोलोजिकली चाहिँ म्यापिङ नगरेको हुनाले चाहिँ सायद यो सरकारले चाहिँ तुरुन्तै गर्नुपर्ने जस्तो लाग्यो। नभए भोलिको दिनमा चाहिँ यो सबै चाहिँ हिमाल चाहिँ उतातिर पर्छ भने यो कति प्रायः चाहिँ विदेशीहरूले चाहिँ हाम्रै नेपालमा भएको हिमाल पनि उता पर्दो रहेछ भन्ने खालको उनीहरूले म्यापहरू हेर्दा त्यस्तो गर्दो रहेछ हजुर। त्यसैले यो चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्यो हजुर। त्यसको लागि चाहिँ मैले अघि छुट्याएको हुनाले माफ पाऊँ, यति भन्दै म बस्छु।
धन्यवाद दावा दाइ।
यो दावादाईको कुरालाई जोड्दै यो सञ्चारको कुरालाई पनि कमसेकम एभरेस्टको टुप्पाबाट लाइभ हान्न सक्ने गरी नेपाल टेलिकमको यो सञ्चारको सेवा विस्तार होस् भन्ने अनुरोध गर्दै, अनि गृहमन्त्रीज्यूको बोलिसकेपछि हाम्रो मिलनज्यूहरूले चाहिँ त्यो ड्रोन क्यामेरा एकछिन परीक्षण गरेर हजुरहरूलाई देखाउने कुरो पनि जानकारी गराउँदै म यो समय गृहमन्त्रीज्यूलाई यो समय उपलब्ध गराएको अनुरोध गर्न चाहन्छु।
फोटो पनि राम्रो आउँदैछ यहाँबाट।
नेपाली काङ्ग्रेसका नेता, नेपाली काङ्ग्रेसका आदरणीय महामन्त्री माननीय विश्वप्रकाश शर्माजी, नेपाल सरकारका माननीय मन्त्री बद्रीजी, माननीय राज्य मन्त्री अरुणजी, यहाँ उपस्थित हुनुभएका कामरिता शेर्पाजी लगायत सम्पूर्ण उपस्थित साथीहरू, मैले सबैको नाम लिएन। नेपाल सरकारका राजसेवा कर्मचारी साथीहरू हुनुहुन्छ, ट्रेकिङ एसोसिएसनका अध्यक्षजी हुनुहुन्छ, डाक्टर साहबहरू हुनुहुन्छ, मैले नाम लिइसकेँ। नेपाललाई संसारभरि चिनाउने कामरिताजी हुनुहुन्छ, म उहाँलाई सबभन्दा पहिला सम्मान गर्न चाहन्छु। र संसारको जुनसुकै कुनामा गए पनि नेपालसँगै कामरिता चिनिन्छ, यो उहाँले गर्नुभएको छ, त्यसका लागि म बधाई दिन चाहन्छु। 31मा पटक चढ्दा हाम्रो माननीय
म चाहिँ अलिकति 6000 मात्रै जाने।
महामन्त्रीजीलाई पनि सँग लिएर सुरक्षित तपाईँ फिर्ता ल्याएर आउनुहोला भन्ने पनि म आग्रह गर्न चाहन्छु।
अलग अलग भयो।
धेरै कुराहरू साथीहरूले भनिसक्नु भएको छ, मान्य मन्त्रीजीले भनिसक्नुभयो, यो सरकार छिटो छिटो जान्छ, मन्त्री छिटो गएर समस्या हुन्छ भन्नुभएको छ। उहाँ छिटो जानुहुन्न, अझै 16 महिना त हुनुहुन्छ। त्यसपछि पनि हामी जाँदै गर्दा पनि उहाँलाई सकेसम्म यसै मन्त्रालयमा राखेर जाने व्यवस्था गर्छौँ। मान्य विश्वले गर्नुभयो भने त्यो भइहाल्छ, उहाँ नै हो हाम्रो नेता। अलिअलि म पनि लागौँला उहाँसँग। मान्य विश्वले यहाँसम्म पुर्याउने कोसिस गर्नुभयो, यहाँ पुर्याउनु भयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो संसारको आँखा तान्ने ठाउँ हो, यो नेपालको मात्रै होइन, यसले संसारको आँखा तान्ने ठाउँ हो। हामी यहाँ पुगेका छौँ, तपाईँहरूले हाम्रो आँखा तान्नु भएको छ नेपाल सरकारको। तपाईँले जे जति कुरा भन्नुभएको छ गर्ने कुरामा म प्रतिबद्धता व्यक्त गर्छु। सुरक्षाका लागि प्रहरीको के व्यवस्था गर्ने मैले कुरा मान्य विश्वजीले भन्नुभएपछि मैले आइजिपीसँग नि बसेर कुरा गरेको छु। यहाँ सिजनल भए पनि फर the time being जति समयलाई हुन्छ यहाँ ल्याउने कुराहरू त्यहीँ त गरौँला, अरू पनि व्यवस्थाहरू यहाँ गर्नुपर्ने आवश्यक व्यवस्थाहरू गरौँला भन्ने म आग्रह गर्न चाहन्छु। साथीले धेरै कुरा भन्नुभएको छ। नेपाल तीनवटा कुराले चिनिन्छ संसारभरि, संसारको जुन कुनामा गए नि तीनवटा कुराले चिनिन्छ। नम्बर 1 नेपाल, नेपालले चिनिन्छ। नम्बर 2 नेपाल सगरमाथाले चिनिन्छ। नम्बर 3 नेपाल शेर्पाले चिनिन्छ। त्यसकारण शेर्पालाई चाहिँ त विशेष सुविधा दिने कुरा, शेर्पालाई अपमान गर्यो हेप्यो भन्ने कुरा त त्यो सम्भवै छैन। शेर्पालाई हेप्नु भने त नेपाललाई नै हेप्नु हो, सगरमाथालाई हेप्नु हो। यो राजनीति यस्तै हुन्छ भन्नुभयो बाबुजीले। सबै राजनीति यस्तै हुँदैन, नेपाली काङ्ग्रेसको राजनीति यस्तै हुँदैन, अहिलेको सरकारको राजनीति यस्तै हुँदैन। आज हामी यहाँ बस्दै गर्दा काठमाडौँमा सगरमाथा संवाद भइरहेको छ, त यसै सरकारले गर्यो त अरू सरकारले त गरेन। त सगरमाथा संवाद तपाईँहरूका यिनै कुरासँग जोडिया संवाद हो कि होइन? त्यसो भएको हुनाले अहिलेको सरकारले विशेष कामहरू गर्न खोजिएको छ, अहिलेसम्म नभएका कामहरू गर्न खोजिएको छ। राजनीतिक रूपले 10 महिनामा योभन्दा पहिला कमसेकम 3 पटक प्रधानमन्त्रीजी संसदमा विश्वासको मत लिन जानुहुन्थ्यो। योपालि जानुभयो? जानु भएन एकपटक पनि। सरकारको स्थिरताको कुरा हामी अगाडि बढाएका छौँ, पहिलो कुरा। दोस्रो कुरा मैले भनिहालेँ, सरकारले के राम्रा कामहरू गर्न खोजिराखेका छौँ। जस्तो चाहिँ त अहिले धेरै पहिलादेखि संसदमा रहेका विधेयकहरू पास गरिराखेका छौँ, सगरमाथा संवाद अहिले हामी गरिराखेका छौँ। आर्थिक क्षेत्रमा अहिले 10 महिना यता सकारात्मक कुराहरू देखेका छन्।
क्लोजिङ चाहिँ डिजीले गरेर राम्रो होला कि
यो वैदेशिक मुद्रा सञ्चितको कुरा यो ठाउँसँग जोडिन्छ।
क्लोजिङ चाहिँ डिजी साहबबाट गर्ने भन्ने कुरो
हामीले वैदेशिक मुद्रा प्राप्त गर्ने दुईटा बाटा छन्, एउटा पर्यटन मार्फत प्राप्त गर्छौँ, एउटा वैदेशिक रोजगारबाट रेमिटेन्सले प्राप्त गर्छौँ। तपाईँहरू सबै बधाईको पात्र हुनुहुन्छ, किनभने पर्यटनको क्षेत्रमा तपाईँले काम गर्नु। वैदेशिक मुद्रा सञ्चित अहिले बढेको छ, मुद्रास्फीति घटेको छ, पहिलाको भन्दा आर्थिक स्थितिहरू यो 10 महिनामा सकारात्मक भएका छन्। त्यसकारण सबै राजनीति एउटै हुँदैन, सबै सरकार एउटै हुँदैन। हाम्रो आदरणीय नेता यो तपाईँहरूको अभियानमा जोडिनु भएको छ विश्वप्रकाशजी। अब यो सरकार तपाईँहरूसँग जोडिएको छ, काङ्ग्रेस पार्टी तपाईँसँग जोडिएको छ, अरू पार्टी पनि तपाईँसँग जोडिएका छन्। यो सरकारले राम्रोभन्दा राम्रो काम गर्ने काम गरौँला। त्यसो भएको हुनाले यो चाहिँ त सबै राजनीति एउटै हुन्छ भन्ने कुरा होइन, राजनीति फरक हुन्छन्, सरकार फरक हुन्छन्। हामीले राम्रो गर्ने कुरा कोसिस गर्छौँ, तपाईँहरूले भन्नुभएको कुरा ल्याउने कुरा गर्छौँ। त्यसो भएको हुनाले अब अरू धेरै यो चाहिँ त पर्यटकीय ठाउँ, पर्यटकीय कुरा गर्ने कुरा नै उचित हुन्छ। धेरै ज्यादा राजनीतिक कुरा मात्रै पनि गर्ने कुरा उचित हुन्न, तर सबै नीति राजनीतिसँग जोडिने भएको हुनाले राजनीतिक कुरा चाहिँ त आइहाल्छ। अहिले चाहिँ त राम्रो गर्ने कोसिसहरू भएका छन् र पर्यटनको क्षेत्रमा हामी विशेष राम्रो गर्छौँ। सगरमाथासँग जोडिएका विषय, सगरमाथाको आरोहणसँग जोडिएका विषय, सगरमाथासँग ट्रेकिङ गर्ने विषयसँग जोडिएका कुराहरू, सुरक्षाका कुरा हुन् कि अघि नै चाहिँ त साथीहरूले भन्नुभएको जस्तो यहाँ काम गर्ने लेबर के अरे भरिया साथीहरूको इन्सुरेन्सको कुरा, उहाँहरूको उचित पारिश्रमिकको कुरा, पर्वतारोहीहरूलाई दिने सुविधाको कुरा, त्यसपछि जस्तो 1 वर्षका लागि हुँदै गरेको कुरा 2 वर्ष 3 वर्ष 5 वर्षका लागि गर्ने कुरा, र त्यसका सँगसँगै हजुरहरूको यो हेलिकप्टरको धेरै ठुलो समस्या थियो, उहाँलाई थाहा छ, माननीय मन्त्रीजीलाई थाहा छ। हामीहरूले पटक पटक बसेर हेलिकप्टरको समस्या समाधान गरेका छौँ। अझै पनि यहाँ हेलिकप्टर उडाउने बारेमा कुनै समस्या छ भने हामीलाई भन्नुहोस्। मैले त केसम्म भनेको छु भने हेलिकप्टरको उडान सुचारू हुनुपर्छ, निरन्तर हुनुपर्छ। पर्यटक जो पर्यटक ट्रेकिङबाट आउन सक्दैन हेलिकप्टरबाट हेर्न आउन पाउनुपर्छ, रेस्क्युको प्रबन्ध गर्नुपर्छ। र यदि चाहिँ त सुरक्षामा कहीँनिर समस्या छ भने यहाँ चाहिँ त सशस्त्र प्रहरीको क्याम्प राखेर हुन्छ कि नेपाल प्रहरीको क्याम्प राखेर हुन्छ, हेलिकप्टर उडाउने र पर्यटनसँग जोडिएको तपाईँहरू सबैलाई सुरक्षा दिने सरकारको जिम्मा छ, सरकारले दिन्छ। हामी दुई दुईजना सरकारको मन्त्रीहरू यहाँ आएका छौँ, तपाईँ घुम्न मात्रै आएको होइन। यहाँ तपाईँहरूको चाहिँ त सगरमाथा संवाद काठमाडौँमा चलिराखेको बेला हामी सरकारलाई यहीँ आएर पनि सगरमाथासँग जोड्न चाहन्छौँ। सगरमाथामा हुने सबै क्रियाकलाप गतिविधिहरूसँग चाहिँ त हामी जोडिन चाहन्छौँ, सरकारलाई जोड्न चाहन्छौँ। त्यसो भएको हुनाले यो सरकारले सकेसम्म तपाईँहरूले उठाएका मुद्दाहरू चाहिँ त पुरा गर्ने, अगाडि बढाउने काममा हामी लाग्छौँ। मलाई लाग्छ यति भन्दा पुग्छ भन्ने लाग्छ। मैले यति अनुरोध गरेँ। धन्यवाद।
Thank you.
Thank you. साथीहरू सबैलाई एकचोटि काठमाडौँबाट आउनुभएका हाम्रा सबै आदरणीय मन्त्रीज्यूहरू, विभिन्न निकायका व्यक्तित्वहरू सबैको सम्मानमा एकचोटि ताली बजाइदिनु म अनुरोध गर्दछु। आजको हाम्रो अब छलफल टुङ्गिने क्रममा छ। जति साथीहरूले बोल्न चाहनु भएको थियो होला, हामी हिजो बेलुकाको रातिको मिटिङमा सबै साथीहरूले बोल्नु भएको छ र सल्लाह पनि के भएको थियो भने हाम्रो डकुमेन्टले नै सबै बोल्छ, सबैले बोलेर समय धेरै नलगाउँ भन्ने भएको थियो। त्यसकारण जो जो साथीहरूले बोल्न चाहनु भएर पनि बोल्न पाइनँ भन्ने होला, त्यसको लागि म पनि फेरि यहाँ अहिले केही समयको लागि लोकल अर्गनाइजर भित्रै तपाईँहरूको टिमभित्रमै छु, त्यसैले म नै त्यसको लागि क्षमा चाहन्छु। र म माननीय गृहमन्त्रीज्यू, माननीय पर्यटन मन्त्रीज्यू, माननीय पर्यटन राज्य मन्त्रीज्यू र अरू आउनुभएका सबैले यो डकुमेन्टलाई चाहिँ, यो डकुमेन्ट केवल अहिले मन्त्रीज्यूहरू आउनुभएको र आउनु पूर्व हामीले तयार गरेको एउटा सामान्य डकुमेन्ट होइन, यो तत्कालको लागि, यो भूगोलको समग्र विकासको लागि र दीर्घकालसम्म गर्नुपर्ने कामहरू जोडिएको हुँदा यसलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पनि र सम्माननीय प्रधानमन्त्रीज्यूसँगै उहाँको टिममा रहेका अरू मन्त्रीज्यूहरू समक्ष पनि यो कार्य सम्पादनको कुरालाई गम्भीरता रहोस् म आग्रह गर्न चाहन्छु। र साथीहरूलाई पनि म के अर्को आश्वस्त गराउन चाहन्छु भने अहिले मुख्य राजनीतिक दलहरू मिलेर सरकार बनेको बेला सम्माननीय प्रधानमन्त्रीज्यूले के गर्नुपर्छ भन्ने भावना र जाँगर चलाउनु भएको बेला यो पहिला पहिला जस्तै यसरी छलफल हुन्थ्यो, आयो छलफल भयो, गोजीमा गयो, सक्यो भन्ने होइन। यो सुरुवात भएको छ, राम्रो सुरुवात भएको छ र यसमा तपाईहरुको मुद्दालाई निरन्तर बोक्ने कुरामा म पनि साथमा छु। मन्त्रीज्यूहरूले यसमा नेतृत्व गर्न चाहिँ म शुभकामना दिन चाहन्छु। र सँगैमा मेरो कुरो टुङ्ग्याउँदै गर्दा, आजको भेला टुङ्ग्याउँदै गर्दा एकपटक नजिकै सेताम्य हिमाल अनि अलिकति कालो बनेको यो पहाडहरूलाई हेरिदिन म आग्रह गर्न चाहन्छु। मलाई शेर्पा साथीहरूले बताउनुहुन्छ कि दशक डेढ दशक अगाडि यो कालो देखिँदैन थियो र सबै हिमालयको रूपमा चाहिँ पुरै देखिने अवस्था हुन्थ्यो। जलवायु परिवर्तनको गम्भीर असर हामीले जो भोगिरहेका छौं, सरकारले सगरमाथा संवाद मार्फतबाट सिंगो संसारलाई घचघच्याउने प्रयास गरेको छ। कार्बन उत्सर्जन गर्ने ठूला ठूला राष्ट्रहरूलाई दबाब दिनलाई कार्बन उत्सर्जन कम गर्ने तर नगरेको गल्तीको सजाय भोग्नुपर्ने नेपाल जस्तो देशको पीडालाई चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा नेपाल देशले चाहिँ सगरमाथा संवाद मार्फतबाट दृढतापूर्वक उभ्याउन सक्नुपर्छ, उठाउन सक्नुपर्छ, उठाउनेछ। र त्यो स्वर्णिम अवसरमा सरकारले गरेको पहललाई यहाँको सबै सहभागीको तर्फबाट म बधाई पनि दिन चाहन्छु। र म फेरि पनि सबैलाई आज सहभागी भएर यतिको महत्वपूर्ण छलफल सहभागी भएर यो विगतदेखि अब भविष्यको बीचमा जाँदै गर्दा आजको दिनले सगरमाथा संवादै काठमाडौँमा हुँदै गरेको बेलामा भएको दिन भएको हुँदा यसलाई विशेष रूपमा आगामी दिनमा स्मरणीय बन्नेछ र आजको दिनबाट एउटा यसलाई माइल स्टोनको रूपमा लिएर यो भूगोलको सन्दर्भमा चाहिँ गम्भीरता रहन सकोस्।
क्यामेरा टोपी खोलौँ है, उसलाई खिच्न एउटा यहाँ निम्न मेरो
केही गर्ने आशा गरिएका नेपाली राजनीतिमा आशा र अपेक्षा गरिएका व्यक्तित्वले नै अहिले गृह मन्त्रालय चलाउनु भएको छ। त्यस्तै तपाईँको चाहिँ एउटा आशा गरिएको उदाउँदो नेताले पर्यटन मन्त्रालय चलाउनु भएको छ। मधेसको एउटा उदाउँदो साथी अरुणजीले सँगैमा पर्यटन मन्त्रालयमा होस्के महस्के गर्नुभएको छ। चाहे नेपाल सरकारको निमित्त सचिवको रूपमा होस्, चाहे डिजी साहबका रूपमा होस्, चाहे पर्यटन बोर्डका रूपमा होस्, जति साथीहरू आउनु भएको छ यो देशलाई उज्यालो बनाउनलाई, समुन्नत बनाउनलाई यो भेगको विषयलाई गम्भीरतापूर्वक बुझेका साथीहरू हुनुहुन्छ। त्यसैले एउटा संकल्प आजको दिनमा हामी गरौं। आज जे छलफल भएको छ यसले समग्रतामा यो भूगोलको पीडालाई सम्बोधन गर्नलाई चाहिँ महत्वपूर्ण योगदान गर्न सक्नेछ। म सानो उदाहरण मात्रै दिएर मेरो कुरो टुङ्ग्याउँछु। गफ गर्दै गर्दा एकजना युरोपको साथी भेटिनुभयो, उहाँले यहाँको विषयवस्तु बुझ्नु भएको छ। उहाँले भन्नुभयो, म सगरमाथाको पिकमा पुगिसके पछाडि मैले सबभन्दा पहिले मेरो आमासँग गफ गर्नु छ र गफ गरेर जाँदै गर्दाखेरि मैले मेरो गोजीमा नेपाल देशको होइन चीनको सिम बोकेर जानुपर्ने अवस्था छ। मैले यो पीडाबाट चाहिँ मैले भोगे जस्तै चाहिँ आगामी दिनमा कसैले भोग्नुहुन्न भन्ने उहाँको जुन भावना छ त्यो वास्तवमा हाम्रो लागि पीडाको विषय हो। त्यसैले तत्कालभन्दा धेरै परेन, तत्काल चाहिँ मन्त्रीजीहरू मेरो आग्रह के छ भने तत्काल यो संरचना अस्थायी रूपमा बसेको हुन्। अब मन्त्रीजीले भनिसकेपछि आगामी सिजनदेखि स्थायी रूपमा परेन, यो सबै संरचना अस्थायी भए जस्तै 2 महिनाको लागि सरकारको एउटा युनिट यसरी नै तपाईँको सेभेन समिटको बसे जस्तै या अरू संस्थाको बसे जस्तै बस्ने गरी अनिवार्य एउटा चाहियो। टावर गोरखसेपमा छ, सेल्फी खिच्न मिल्ने छ, तर गोरखसेपको टावरलाई अलि परतिर काला पत्थरमा सारिदियो भने पनि भ्याउँछ, नभए अर्को टावर राखिदिए पनि हुन्छ।
अनुगमन समितिको
त्यो टावरको कुरो दोस्रो कुरो विषय छ। त्यस पछाडि आउँदै गर्दाखेरि मङ्सिरमा पनि अवरुद्ध देखेको त्यो पुल, झोलुङ्गे पुल, अहिले मेरो गाउँको झोलुङ्गे पुल भनेर मैले भनेर सरकारको मन्त्रीजीसँग माग गरौँला, तर सँगैमा मैले माग गर्ने कुरा के हो भने एउटा सांसदले आफ्नो क्षेत्रको झोलुङ्गे पुल त भन्ला, तर यो एउटा सांसदको होइन, सबै सांसद र सिङ्गो देशको चाहिँ यो भूगोल भएको हुँदा त्यो थुक्लाको पुलमा चाहिँ झोलुङ्गे पुल चाहिँ अबको सिजन आउनुभन्दा अगाडि चाँडै चाहिँ त्यो झोलुङ्गे पुल बनिदियोस्। 50 भन्दा बढी राष्ट्रका मान्छे यहाँ सुतेका छन्। यो सबै कुराको सन्दर्भमा गम्भीरता चाहिँ सरकारले राखोस्। हाम्रो हिमालमा जाने आरोहीहरू, प्रोफेसनल आरोहीहरू 10 वर्षपछि कोही नरहलान् आरोही, खतरा छ, हिमाल रहला, तर 10 वर्षपछि कोही प्रोफेसनल आरोही रहेन भने हिमाल आरोहण रहँदैन, भरिया जोगिएनन् भने यो जोगिँदैन। त्यसैले गर्दा यो कुराको सन्दर्भमा आजको छलफल पछाडि भएको डकुमेन्टलाई गम्भीरतापूर्वक लिदिनलाई म यहाँको सबै वासी खुम्बुवासीहरूको तर्फबाट, यहाँको पर्यटन व्यवसायीहरू सबैको तर्फबाट अनुरोध गर्न चाहन्छु। र आजको विशेष उपस्थितिमा हामी सबैको आग्रहमा काठमाडौँदेखि आइदिनुभएका माननीय गृहमन्त्रीज्यू, माननीय पर्यटन मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, अरू सबै निकायलाई चाहिँ धन्यवाद दिँदै म आजको भेलालाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल। नमस्कार।
अब काठमाडौँबाट आएको टोलीहरू फोटो सेसन ग्रुपसँग एउटा घन्टा
अब एउटा ग्रुप फोटो खिचौँ होइन, एउटा ग्रुप फोटो शेर्पा
होइन, फोटो पनि हुन्छ, ड्रोन पनि उडाएर ल्याउँदै हुन्छ।
ड्रोनको त उडाउनु कोसिस गराउँदैन, फोटो चल्दैन।
ड्रोन उडाउनु।
खोइ मिलनजी खोइ त
मेरो मोबाइल कहाँ छ?
मोबाइल हराएको
हजुर, कस्तो कलरमा छ?
हमिङमा लास्टमा त मोबाइल हराएको सोचेर पो आउँछ।
त्यसो गरौँ कि अब हामी अगाडि उभिने
तपाईँ आज फर्किने त होइन नि?
म त तपाईँसँग सुत्ने आज त।
ब्याग म छ सर, चाहिन्छ ल्याउनु।
हजुर, तपाईँसँग
लाग्यो भन्दा कहिले आउँछ?
यता अगाडि उभ्यौँ, यो ग्यापले यो टेबल कि टेबल हटाउँ कि हामी अगाडि?
ए हुन्छ, यो टेबललाई एकचोटि बरु हटाउने काम गराउँ न। हुन्छ,
टेबल यता छ।
ए बाबुजी, ए बाबुजी,
हजुर,
उहाँले
हजुर
तपाईँ के अरे जीबी राई खै भनेर भन्नुहुन्थ्यो भने मैले भनेको छैन है। त्यो बेला मन्त्रीहरूले जीबी राई खोज्छु भने हो यार। तपाईँलाई चाहिँ आजै यहीँ उठाउनु पर्ने
यो हाम्रो मागले चाहिँ त्यतातिर
सँगै जाने, सँगै अब जाने।
यो टेबल हटाउनु।
यो चाहिँ हाम्रो 1.5 महिनाको लागि घर बेसक्याम्प हेर्नुहोस् है सबैजना। त्यहाँ फोटो उहाँले फोटो
अब कोही अगाडि गएर खिचिरहेको हुन्छ, राम्रो आउँदैन।
क्षेत्र फोटो एउटा
पछाडि पछाडि अगाडि
ठिक लागि
फोटो पाउँछ। तपाईँको काम त्यो चाहिँ
यो फोटो
आज हामी भाग्यमानी भयो, तीन तीनजना मन्त्री यहाँ लिएर आउन सक्यो, यही नै ठुलो कुरा हो।
अनुगमन पनि हो,
ठुलो कुरा। सचिव साहब आउनु छ, डिजी साहब आउनु भएको छ।
सहजीकरण समितिको अनुगमन पनि
लाँदैन गाजो मन्त्रीहरू सबै निस्केछ।
यहाँबाट सुन्नु न, यो सजिलो कुरा के हो भनेपछि
कारणले सबैजना यहाँ पुग्यो हामी।
त्यो अस्थायी फिल्ड अफिस पनि छ यहाँ, 5जना मान्छे खटिया छन्।
हजुर के
तपाईँहरू काठमाडौँमा गएर समस्या सुनाउनु भन्दा
मोबाइल
आऊ सबै, आऊ सबै यता आऊ, सबै यहाँ आऊ।
क्यामेराबाट बस्नु है सबै अगाडि अगाडि आउने जम्मै।
हुन्छ अहिले उताबाट उता दिनु।
सबै थोरै उता
अर्को एउटा टिम फेरि छुट्टै हिरो भनेको त उहाँहरू पो त फेरि यहाँको
होइन होला।
हो नि।
ल
ल मनिष दिइहाल्नु।
सबैले चाहिँ हेर्नु है एकचोटि।
मेरो अहिले 30 अब 31मा
रेडी रेडी है त सबै।
ल ल ओके ओके।
यहाँ 5जनाको अस्थायी फिल्डमा हामीले खटाएका छौँ है सबैलाई। आरोही एचआरएको पनि यो विभागले र यो इओएको सहकार्यमा त्यो हेल्थ क्याम्प हो।
एकदम एकदम राम्रो
भन्नु पर्यो यहाँ
हो नि, बाको कुरोले त हो नि।
ओके ल thank you.
ल लास्ट
ल उहाँ एकदम ल
एकछिन एकछिन।
सबैजना यसमा।
ल यस्तो
प्रधानमन्त्री हटे पनि पर्यटन मन्त्री नहट्ने भनेको
एउटा भिडियो केही बोल्नु पर्यो।
जय नेपाल,
जय सगरमाथा।
खै आइसफल साथीहरू सबै आउनुहोस् त।
मिङमा दाइ।
नम्बर कति हो?
को थियो यार अघि?
04
यी फोटा सबै प्राप्त हुने फोटा हुन् भनेर हाम्रो क्यामेरा झिकेको छैन है।
सही। ल सबले यसमा हेर्नु पहिला, यो ठुलो क्यामेरा।
यो ड्रोनको विशेष काम चाहिँ सगरमाथा बेस क्याम्पदेखि सगरमाथा आधार शिविरदेखि चाहिँ क्याम्प 1 र क्याम्प 2 सम्म चाहिँ कसरी भारी बोकाएर माथि लाने भनेर चाहिँ यहाँ डेमो गर्दै हुनुहुन्छ। एकैछिनमा ड्रोन यता आउनुहुन्छ। ऊ त्यो सेतो।
ए मेरो निभाइदियो हुन्छ, निभाइदिएको यो लाइभ कन्टिन्यू गइरहेछ,
होइन, फिनिस गर्नुहुन्छ।